सन्दिप लामिछानेले पाए नगद रु 1 लाख पुरस्कार र रोहित पौडेलले गरे सबै नेपालीको दिल जित्ने कुरा है। वर्ल्ड कप खेलेर आइसकेपछि चाहिँ नेपाली टोलीको सबै फ्यानहरूमाथि, नेपाली जनताहरूमाथि अझै आकर्षण भएको छ। नेपाली टोलीहरूले दिल जित्नु भएको छ। त्यहाँबाट आइसकेपछि लगभग हामी सबैको नजरमा उहाँहरूको एकदम रेस्पेक्ट बढेको छ है। उहाँको प्रदर्शन लगभग हामीले सोचेको भन्दा राम्रो भएको छ है। म्याचहरू जित्नु भएको छैन तर पनि पर्फर्मेन्स चाहिँ उहाँहरूको कम भएको छैन है, जसले गर्दा चारैतिर उहाँलाई रेस्पेक्ट, सम्मान सबै कुराहरू पाइरहेको छ। सो यसैबिच चाहिँ सन्दिप लामिछाने गृह जिल्ला चितवन जानुभएको छ र उहाँ गएर उहाँलाई भव्य स्वागत गरिएको छ। त्यहाँका मेयर रेणु दाहालले चाहिँ उहाँलाई हाम्रो ढाका टोपी, राष्ट्रिय टोपी लाएर चाहिँ उहाँले सम्मान स्वरूप भरतपुर चाहिँ उहाँलाई 1 लाख रुपियाँ नगद पुरस्कार दिएको छ है। र नेपाली क्रिकेटका प्लेयरहरूलाई, नेपाली क्रिकेटका सम्बन्धित व्यक्तित्वहरूले यति रेस्पेक्ट पाउँदा, यस्तो कुराहरूमा सम्मिलित हुँदा हामी एउटा नेपाली क्रिकेट फ्यान भएपछि खुसी सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ है। नेपाली क्रिकेट टोलीलाई चाहिँ सानो सानो सहयोग सुन्दाहरू चाहिँ एकदम खुसी लाग्छ। नेपाल क्रिकेटले, नेपाली जनताले, नेपाल सरकारले पनि नेपाली क्रिकेटलाई चाहिँ अब प्रोत्साहन गरिरहेको छ भनेर सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ है। सो यसै बिच चाहिँ इन्टरभ्यूमा सन्दिप लामिछानेले के भन्नुभयो भने चाहिँ म आफ्नो जीव जान लगाएर चाहिँ चितवन जिल्लालाई सबै कुरा आफ्नो भएको कुराहरू सिकाउनेछु र साथै चाहिँ चितवन जिल्लालाई चाहिँ नेपाल क्रिकेटमा नम्बर 1 बनाउनेछु भनेर चाहिँ उहाँले आफ्नो कुरा राख्नुभयो। र यो कुरा सुन्दा चाहिँ एउटा तपाईँहरू चितवनवासी हुनुहुन्छ भने तपाईँलाई कति खुसी लागेको होला। सन्दिप लामिछाने जुन हाम्रो पूर्व कप्तान हुनुहुन्छ, त्यति राम्रो वर्ल्ड कपमा प्रदर्शन गरेर आउनु भएको छ, उहाँबाट तपाईँहरूले मोनिटरिङ पाउनुहुन्छ, मेन्टरिङ पाउनुहुन्छ भने कति तपाईँहरूको लागि भाग्यको कुरा हो। सो यो कुराहरू सानो सानो पलहरू सुन्दा चाहिँ एकदमै खुसी लाग्छ। सो उहाँले यति रेस्पेक्ट पायो, यो कुराहरू सुनेर मलाई पनि खुसी लाग्यो। तपाईँहरूले पनि I hope कि एकदमै खुसी लागेको होला है। एउटा नेपाली प्लेयरले रेस्पेक्ट पाउँदा, ऊ पाउँदा तपाईँहरूले पनि कति खुसी लाग्यो होला म बुझ्न सक्छु र मलाई पनि खुसी लाग्छ, किनभने एउटा नेपाली, रियल नेपाली क्रिकेटको फ्यान म पनि हो के। सो यो सानो सानो पलहरू हो र साथै चाहिँ नेपाली क्रिकेटका अहिले वर्तमान कप्तान रोहित पौडेलले पनि दिल छुने कुरा गर्नुभयो। म तपाईँहरूलाई भन्न चाहेँ, तपाईँ स्क्रिनसट पनि तपाईँहरूलाई राखेकै छु, तपाईँहरू हेर्न सक्नुहुन्छ ती पलका फोटोहरू। सो उहाँले के भन्नुभयो भने चाहिँ वर्ल्ड कप खेलेपछि क्याप्टेन रोहित पौडेल के भन्छन् भने we realize we can compete at this level. उहाँले चाहिँ त्यहाँ गइसकेपछि रियलाइज गर्नुभयो कि आफ्नो इफोर्ट थाहा पाउनुभयो कि उहाँ आफ्नो सामर्थ्य थाहा पाउनुभयो कि हामी कस्तो खेलाडी हौँ, हामी कहाँसम्म पुग्न सक्छौँ भनेर चाहिँ। भनेपछि उहाँको आशाभन्दा राम्रो पर्फर्मेन्स भएको छ कि वर्ल्ड कपमा। यो कुराहरू सुन्न सक्छौँ, बुझ्न सक्छौँ क्या हामी। त्यसै गरी के भन्नुहुन्छ, यहाँबाट जानु अघि हामी विश्वमा हामीलाई विश्वास थियो कि सुपर एटमा पुग्न सक्छौँ, तर फर्किँदा झन् बढी कन्फिडेन्ट भयो कि हामी सुपर एटमा पुग्नै पर्ने थियो। सो यो कुराहरू सुन्दा चाहिँ खुसी लाग्छ। उहाँले के भन्नुहुन्छ भने हामी सुपर एटमा पुग्थ्यौँ भनेर हामीले कन्फिडेन्ट थियो र हामी फर्किँदाखेरि चाहिँ हामी सुपर एटमा चाहिँ पुग्नै पर्ने थियो भनेर उहाँले कन्फिडेन्ट लाग्यो कि। त्यो कुन भन्दाखेरि साउथ अफ्रिका चाहिँ फाइनलमा गएको थियो कि, साउथ अफ्रिका टिम फाइनलमा गएको थियो र साउथ अफ्रिका टिमलाई पछाड्ने भनेको र ढुकढुकमा ल्याउने भनेको हामी नेपाली हो कि, नेपाली क्रिकेट टिम हो कि। सो त्यो कुरा सुनेर चाहिँ एकदम कन्फिडेन्ट लाग्यो र नेपाली क्रिकेट टिमका क्याप्टेन आफू कन्फिडेन्ट लाग्दाखेरि उहाँमा विश्वास, आत्मविश्वास बढ्दाखेरि चाहिँ हाम्रो पनि आत्मविश्वास बढेको छ र मनमा खुसी लागेको छ के। भनेपछि यो कुराहरू सुन्दा के लाग्छ भने अब वर्ल्ड कप पछि नेपाली क्रिकेट टिममा चाहिँ धेरै नै सुधार हुनेछ है। कन्फिडेन्ट बढेको छ, सुधार हुन्छ र उहाँहरू वर्ल्ड कपबाट धेरै कुरा सिकेर आउनु भएको छ है। एक्सपिरियन्सदेखि लिएर अरू क्रिकेट खेलाडीहरू कसरी खेल्छन्, टफ सिचुएसनमा कसरी पर्फर्मेन्स गर्नुपर्छ, ती सबै कुराहरू उहाँहरू सिक्ने भएको छ है। सो यो कुराहरू पनि उहाँले इन्टरभ्यूमा भन्नुभयो र यो कुराहरू सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ कि अब नेपाली क्रिकेट फ्युचरमा केही गर्नेछ, केही हुनेछ। सो वर्ल्ड कप पछि चाहिँ धेरै सुधार भएको छ र साथै चाहिँ टियुमा मैले बारम्बार यो कुरा रिपिट पनि गरेको छु, टियु क्रिकेट ग्राउन्डको जुन डिजिटल बोर्डहरू हाल्ने काम भएको छ, एकदम धमाधम सुरु भएको छ है, एकदम मजाले छिटोभन्दा छिटो सकाउने गरी काम सुरु भइरहेको छ। सो यो कुराहरू सुन्दा चाहिँ अझै पनि खुसी लाग्छ। र इन्डियाको एउटा सानो एउटा भिलेज लेभलको गाउँमा पनि तपाईँले एउटा क्रिकेटको फिल्ड हेर्नुभयो भने त्यहाँ चाहिँ स्ट्रिट लाइटहरू हुन्छ है, नाइटमा पनि गेम खेल्ने हिसाबको हुन्छ। सो आशा गरौँ कि नेपाल सरकारको पनि यो कुराहरूमा ध्यान जाओस् र फ्युचरमा चाहिँ आगामी दिनमा आउने दिनहरूमा चाहिँ नेपाल सरकारले चाहिँ नाइट गेम, नेपालमा पनि नाइट गेम मजाले हुने गरी स्टेडियमहरू बनाओस् र जुन पनि नेपालका भिलेज भिलेजहरूमा स्टेडियमहरू छन्, त्यसमा बजेट अहिले पनि आइरहेकै छ, हाम्रो गाउँमा पनि बनिरहेको छ, तर स्ट्रिट लाइट नाइट गेम हुने गरी पनि होस् भनेर आशा गरौँ। साथै चाहिँ सन्दिप लामिछाने र वर्तमान कप्तान रोहित पौडेल, यो दुईटा कुराहरू सुन्दा तपाईँलाई कतिको खुसी लाग्यो? I hope कि तपाईँ रियल नेपाली क्रिकेट फ्यान हुनुहुन्छ, यो भिडियो लाइक नगरी तपाईँहरू बस्न सक्नुहुन्न है। सो यो कुराहरू सुन्दा चाहिँ मलाई चाहिँ एकदम भित्रबाट एकदम खुसी लागेको छ है। र मलाई खुसी लागेको छ, हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो मलाई पनि, त्यही भएर यो कुरो भिडियो बनाएँ। सो तपाईँहरूले कति खुसी लागेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला। र साथै नेपाल क्रिकेट सम्बन्धी आउने एक एक नोटिसको लागि, एक एक अपडेटको लागि, आगामी दिनमा पनि आउने अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब र हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।